नमस्कार, शुभ नाम?
नमस्कार। हटेन राई सुब्दा सुमन बहादुर गुरुङ, 5 GR Sirmur.
Sirmur राइफलको हुनुहुन्छ तपाईँ?
हजुर।
ए भनेपछि सिरमुर राइफल त ब्रिटिस आर्मीको पनि छ नि होइन? ल धन्यवाद। तपाईँ कति साल भयो यहाँ इन भएको?
2002मा रिटायर भएदेखिको म यहाँ भोपु क्लबको सदस्य पनि भएर अहिलेसम्म काम गर्दै आएको छु।
ल धन्यवाद, एकदम यहाँ पद अधिकारीमा पनि हुनुहुँदो रहेछ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। राइफलमा ढक्कन अल्फा 540 अल्फा कमान्डको हजुर।
ए अनि यहाँ कहिलेदेखि हो त?
म 2004बाट हजुर।
लगातारै छ होइन? ल धन्यवाद तपाईँलाई पनि है। अब म यतातिर आमाहरूलाई पनि सोध्छु, अब के के भन्दा आमाहरूलाई। नमस्ते, हजुर कुन पल्टनको हो?
के अरे आसाम राइफलको।
आसाम राइफलको। अनि कति साल भयो यहाँ?
म यहाँ जहिलेदेखि क्लब इन भयो, के अरे सुरु भयो त्यहाँदेखिकै
ए ल भनेपछि त अब
श्रीमान पनि आउनुहुन्थ्यो, अहिले सन्चो नभएर आउनु।
ए ल धन्यवाद धन्यवाद। नमस्ते,
नमस्ते।
कुन पल्टनको तपाईँ?
सेकेन्ड।
ए भनेपछि यहाँ सुग्र सरको श्रीमती हुनुहुन्छ? ल धन्यवाद। भनेपछि उहाँले भनिहाल्यो के अरे कति साल भयो यहाँ आएको त। नमस्ते, हजुर कुन पल्टनको? ए अनि कति साल भयो यहाँ? ए ल धन्यवाद है। नमस्ते, अनि कुन पल्टनको? ए भनेपछि त उहाँको श्रीमती हुनुहुन्छ है। ल धन्यवाद तपाईँलाई पनि। नमस्ते, कुन पल्टनको हजुर? थर्ड एडको। भनेपछि हजुर पनि यहीँ हुनुहुन्छ होइन, दाइ पनि। ल धन्यवाद है। नमस्ते,
नमस्ते।
कुन पल्टनको हुनुहुन्छ? ए भनेपछि हजुरको पनि यहीँ आउनु भएको छ। ल धन्यवाद है एकदम। नमस्कार, हजुर कुन पल्टनको हो?
नमस्कार। म सेकेन्ड इयर जिआरको।
ए भनेपछि त साहब पनि आउनु भएको छ होइन? ए ल धन्यवाद। नमस्ते, ए हजुर कुन पल्टनको हुनुहुन्छ?
नमस्ते। म 65 जिआर।
ए अनि साहब पनि यहीँ आउनु भएको छ होइन?
हजुर, साहब के अरे यहाँकै।
ए ल ल ल चिने। अनि यहाँकै अध्यक्ष हुनुहुन्छ होइन? ल धन्यवाद तपाईँलाई। नमस्कार, हजुर कुन पल्टनको?
म सुबेदार पदमबहादुर थर्ड जिआर।
थर्ड एट जिआरको। कति साल भयो यहाँ आएको सर?
म अहिले 21 वर्ष भयो।
ए 21 सालबाटै यहीँ कन्टिन्यू चाहिँ छ होइन?
हजुर, म पहिला यो भोपु क्लबको संस्थापक सचिव हुँ।
ए अच्छा,
हामीहरूले नै सल्लाह गरेर यो क्लब हामीले यसरी बनाउनु पर्छ, घर यसरी बनाउनु पर्छ भनेर हामीले निर्णय गरेपछि यो घर यसरी बनाइयो।
ए धन्यवाद तपाईँलाई। नमस्ते, हजुरको शुभ नाम
नमस्कार हजुर। सुब्दार प्रेमसिंह गुरुङ, 9 आसाम राइफल।
अनि कुन पल्टनको? ए अनि यहाँ कति साल भयो आएको?
3 साल भयो, म 2000।
ए हो, लो धन्यवाद हजुर। नमस्ते, हजुर कुन पल्टनको?
नमस्कार, म सेकेन्ड थर्ड जिआरको, मेरो नाम तिलक सिंह गुरुङ।
सेक हजुर हजुर।
रिटायर भएको अहिले 26 वर्ष भयो। म पहिला यो क्लब स्थापना हुँदाखेरि म यहाँको बारम्यानको ड्युटी गर्ने थिएँ, डिटेल बिटेलको अनि यसको चाहिँ हिसाब किताबको।
ए ल एकदम राम्रो काम गरेर रहेछ। धन्यवाद तपाईँलाई। नमस्ते, नमस्ते, हजुर कुन पल्टनको?
हजुर नमस्ते। हजुर म सुबेदार मेजर अन्ड्री क्याप्टेन, मेरो पल्टन चाहिँ 78 GR हो।
78 जिआरको हुनुहुन्छ। अनि कहिले हो रिटायर्ड?
म 2070 साल।
70मा देखि यहीँको यहीँ छ होइन?
हजुर।
ए ल धन्यवाद। भनेपछि त सुबेदार मेजर एन्ड 100 क्याप्टेन भएर आएर पनि यहीँ क्लबमा हुनु रहेछ।
रक्सी खाएको छु।
रोक्सी खाएको। ल धन्यवाद। नमस्कार, हजुरको कुन पल्टनको हो नि?
ल नमस्कार हजुर। म सुबेदार मेजर हार्डरी क्याप्टेन इन्द्रबहादुर गुरुङ, 246 medium regiment.
हजुर। ए अनि यहाँ तबदेखि कहिले आउनु भएको?
2065, 2065 सालदेखि म यहीँको छ, म कहीँ गएको छैन।
62 सालदेखि आएदेखि यहीँको यहीँ छ। ए एकदम खुब समाजसेवीको काम गर्दै हुनुहुन्छ।
समाजसेवी म अहिले यहाँ भोपु क्लबको एउटा प्रवक्ताको रूपमा काम गर्दै आएको।
प्रवक्ता होइन? गुड, एकदम राम्रो, एकदम राम्रो। धन्यवाद हजुरलाई। नमस्कार, हजुर कुन पल्टनको हो?
नमस्कार, म पल्टन भन्दा नि म नेपाली आर्मीको हो।
हजुर
म अवकाश प्राप्त प्रमुख सेनानी प्रयागराज भण्डारी।
हजुर
मैले 25 वर्ष नेपाली सेनामा सर्भिस गरेँ र 2070 सालमा अवकाश पश्चात त्योभन्दा पनि म 2047 सालदेखि नै यो पेरिफेरीमा नै छु, यही रिठेपानी इलाकामा नै छु।
हजुर। हजुर।
त्यहाँदेखि नै म यो इलाकाको अपोइन्टमा छु।
ए
र अब यहाँ हुने सबै चाहिँ मेरो आदरणीय दादा बुवाहरू हुनुहुन्छ। जस मलाई उहाँहरूसँग बस्न उ गर्न एकदम रमाइलो लाग्छ।
हजुर, ल धन्यवाद हजुरले।
धन्यवाद।
एकदम यहाँ नेपाली आर्मीको चाहिँ कर्नेल साहब हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। यहाँ त सबै मिक्स रहेछ। नमस्कार, हजुरको कुन पल्टनको अनि कुन सालमा आउनुभयो सर?
ल नमस्कार, म सेकेन्ड इयर, म 2056 सालमा पेन्सन यहाँ आएको र हाम्रो सबै भूपू साहबहरूले यो भूपू क्लब हुनुपर्छ भनी सबैको धेरै भेलाले नै यहाँ चाहिँ छलफल कुरामा क्लब हुनुपर्छ भन्दाखेरि
हजुर,
आमाहरू हल्ला नगर्दै यता
यहाँको संस्थापक अध्यक्षको हिसाबले म काम गरेँ।
यस्तोमा
मैले लगभग 2 साल गर्यो।
यहाँ अन्तर्वार्ता भइरहेको छ।
त्यसमा चाहिँ क्लब डे रुलिङको हिसाबले यो हर शनिबार चाहिँ क्लब डे हुन्छ र क्लब डेमा पक्का सुट टाई मतलब सुचेसन गर्मी र ठन्डाको हिसाबले टाइमिङ चाहिँ 5:30 ठन्डामा र अहिले 6:30 हुन्छ र यहाँ भूपुको विधानको हिसाबले यहाँ पक्का डिसिप्लिनको हिसाबले यहाँ बस्छ, 1 घन्टा ब्रेक गर्छ। त्यसको आदेशको आर्डर अनुसार उहाँले चाहिँ बटा फिनिस गरेपछि हामी सबै जान्छ। उहाँको चेन अफ कमान्डमा पनि हामी हिँडेका छौँ र अहिले चाहिँ भूपुको हर चाहिँ पार्टीहरूको या कोही ठुल्ठुलो सिचुएसनको हिसाबले पार्टी छ भने हाम्रो यो भूपू क्लब अध्यक्षले जो अर्डरको हिसाबले हामी चाहिँ यहाँ सहभागी हुन्छन् सबै फ्यामिली परिवारहरू। र यहाँ एकदम हामीलाई त्यो छ कि हामी पल्टनमै छ भन्ने कुराहरू जस्तो हामीलाई महसुस छ।
ल धन्यवाद हजुरलाई, एकदम धेरै डिटेलमा प्रस्ताउनु भयो यहाँलाई। नमस्कार,
नमस्कार,
यहाँ यता
यता पनि गर्नु। हजुरको पल्टन?
म सेकेन्ड फर्स्ट इयरको सुबेदार नरबहादुर गुरुङ। म अहिले रिटायर भएर 30 वर्ष भयो र भूपू क्लबको उपाध्यक्ष पनि गर्दैछु। हाम्रो यो हर शनिबारमा यहाँ क्लब डे हुन्छ अनि अरू अरू यसको अलावा पनि यस्तो क्लब मिट हुन्छ भने यस्तै प्रोग्राममा पनि हाम्रो यहाँ कार्यक्रम भइरहन्छ। धन्यवाद।
ल धन्यवाद हजुरलाई। नमस्कार, हजुर उता अघि नै आदेश भएको उस हैसियतले अघि एकदम राम्रो क्लबको बारेमा डिटेलमा स्थापना कालदेखि लिएर अब अहिलेकोसम्म चाहिँ पुरा बताउनु भयो है। हजुरलाई चाहिँ के अरे परिचय गर्ने आवश्यक नपर्ला जस्तो लाग्यो। नमस्कार, हजुरको शुभ नाम,
नमस्ते, मेरो नायक भरतबहादुर लामा,
कुन सालमा आउनुभयो
म 2004।
अनि तबदेखि यहीँ क्लबमा छ? ल धन्यवाद हजुरलाई पनि। नमस्कार।
नमस्कार हजुर, म 33 गोर्खा राइफल्स हवलदार कुलबहादुर छेत्री।
हजुर
म पेन्सन आएको त 2003 सालमा हो।
हजुर
त्यहाँदेखि अब 2-4 वर्ष 8-10 वर्ष जति विदेश नोकरी गऱ्यो।
हजुर,
त्यसको पछि अहिले 3-4 वर्ष जति यही हाम्रो भूपू क्लबमै म काम गर्दैछु एज ए सचिवको पोस्टमा।
क्लबमै छ। धन्यवाद। सेवा नै धर्म भन्ने एउटा यहाँ पनि देखेको रहेछ होइन, अनि त्यस्तै काम गर्नु भएको रहेछ। ल धन्यवाद है हजुरहरूलाई। नमस्कार,
नमस्कार,
कुन पल्टनको हुनुहुन्छ?
म हवलदार होसियार सिंह गुरुङ, सेकेन्ड फोर जिआरको हो।
हजुर हजुर,
म पेन्सन आएको 1996 साल। यहाँ क्लब यहाँ बसेर सेवा गरेर 20 वर्ष पुग्यो, 20 वर्ष पुग्यो।
96 20 वर्ष पुग्यो।
यहाँ तपाईँको यहाँ कोष अध्यक्ष पकडेर समाज सेवा गरेर 20 वर्ष पुग्यो।
लो धन्यवाद। तपाईँहरू एकदम सबै आफ्नो समाज सेवा गर्ने पदाधिकारीहरू हुँदो रहेछ। यो के अरे अब यतातिर नमस्ते, हजुरको शुभ नाम र पल्टन?
नमस्कार, मेरो 39 जिआर, मेरो नाम सुब्दार गङ्गाबहादुर छेत्री।
हजुर
म अहिले नयाँ, म मधेसमा बस्ने। अहिले म पेन्सन आएको 2014 अगस्त 1मा आउट भएको। अहिले म नयाँ यहाँ हालमा अहिले नयाँ यहाँ घर नयाँ जोइन
नयाँ हो भनेपछि तपाईँले यो क्लबको विषयमा कस्तो लाग्यो त अब उहाँ पल्टनमा र यहाँमा?
मलाई राम्रो लाग्यो, पल्टनभन्दा यहाँ राम्रो।
पल्टनभन्दा यहाँ राम्रो लाग्यो। धन्यवाद तपाईँलाई एकदम। अघि जो बताएको छ सबैले आफ्नो आफ्नो प्रतिक्रियाहरू दिएको थियो। अब भर्खर आउने नयाँ ले पनि अब भन्नुभयो पल्टनमा भन्दै राम्रो लाग्यो भनेर, एकदम राम्रो रहेछ। नमस्कार।
नमस्कार। सर्वप्रथम त हाम्रा एकछिनै बाबा, सर्वप्रथम त हाम्रा जनजाति महासङ्घ केन्द्रीय पत्रकार मित्र हाम्रा साथी महेन्द्रजङ गुरुङज्यूलाई, मेरो नाम मनप्रसाद गुरुङ। म यो ठाउँमा 2023 सालदेखि नै बसोबास गर्दै आएको छु र म नेपाल प्रहरीमा भर्ना भएर 39 सालमा भर्ना भएर 2059 सालमा जमदारको पेन्सन अवकाश मैले लिएँ। 59 सालमा लिइसकेपछि कार्तिकको महिनामा म पेन्सन निस्किएको थिएँ। कार्तिकै महिनादेखि 59 सालकै कार्तिकको महिनादेखि यस संस्थामा म सदस्यको रूपमा इन भएको थिएँ, क्लब इन भएको थियो र अहिलेसम्म यही क्लब सञ्चालक समितिको रूपमा म जहिले पनि आबद्ध हुने गरेको छु। कुनै पनि मिटिङ अथवा कुनै कार्यक्रमहरू, जुनसुकै कार्यक्रममा पनि म उपस्थित भएर आफूले जाने बुझेको कार्यक्रममा जस्तै जाने बुझेको कुराहरू अब बुद्धि विवेकले भ्याएसम्मको सुझाव सल्लाह दिने गरेको छु मैले।
धन्यवाद हजुरलाई, एकदम राम्रो प्रस्ताउनु भयो। के अरे यो क्लबमा आएर धेरै राम्रो राम्रो कुराहरू गर्नुभयो क्लबको विषयमा र आफ्नो विषयमा र यहाँको विषयमा। ल धन्यवाद हजुरलाई है।
Thank you so much.
नमस्कार,
हजुर नमस्कार।
हजुरको पल्टन अनि शुभ नाम?
मेरो सुबेदार अनि हनेर क्याप्टेन गणेश प्रसाद गुरुङ।
हजुर हजुर।
म 310 को हो। र पहिलो प्रथम त जुन आज हाम्रो।